ब्रोइलर कुखुराको दरमा परिवर्तन भएको छ। 2081 साल फागुन महिना 19 गते सोमबारदेखि लागू हुने गरी जिउँदो ब्रोइलर कुखुराको दरमा 10 रुपियाँ वृद्धि भएको छ। पहिला 240 रुपियाँ सङ्को रेट कायम भएको थियो भने अहिले 10 रुपियाँ बढेर 250 रुपियाँ सङ्को रेट कायम भएको छ। 250 रुपियाँ सङ्को रेट कायम हुँदा किसान दाजुभाइहरूले कोल्ड स्टोर रेट पाउने भनेको 240 रुपियाँ हो। यो रेट भनेको काठमाडौँ लगायत वरिपरिको जिल्लाहरूको रेट हो। तपाईँको जिल्लामा तपाईँको ठाउँमा कति रेट कायम भएको छ तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, जसले गर्दा अन्य किसान साथीहरूले पनि तपाईँको कमेन्ट मार्फत जानकारी लिन सहज हुन्छ। साथीहरू, रेट बढेको छ, हामी किसान साथीहरूको लागि एकदमै खुसीको खबर हो, किनभने 10 रुपियाँ पनि धेरै मायने राख्छ। र अहिले 250 रुपियाँ सङ्को रेट कायम भएको छ। यहाँ 240 रुपियाँ हामीले पाइरहेका छौँ। काठमाडौँ भनौँ भने जहाँ हल्का चिसो हुने ठाउँमा पहाडी विभागमा चाहिँ तपाईँको हेर्ने भने काठमाडौँ जस्तो ठाउँमा चाहिँ महँगाइको दानाको महँगाइको अनुसार चाहिँ 240-50 भनेको चाहिँ एउटा नर्मल रेट हो, जहाँ किसानको लागत बल्ल बल्ल उठ्छ। र तराई जस्तो ठाउँमा पनि तपाईँको हेर्ने भने अबको रेट चाहिँ अबभन्दा बढेको रेट चाहिँ किसानहरूको लागि राम्रो रेट हो। अहिलेसम्मको यो रेट भनेको किसानको लागत, तपाईँको लागत मूल्यहरूलाई र तपाईँको आफ्नो दुःख उठाउने रेट मात्र हो। यसमा धेरै मुनाफा हुन्छ भन्ने चाहिँ छैन अहिलेको रेट अनुसार। तर आशा छ आगामी समयमा अझै रेट किसान साथीहरूको हितमा रहेर किसान साथीहरूको दुःख लगानी अनुसारको रेट कायम हुन्छ भन्ने आशा छ। र नयाँ किसान साथीहरूलाई म के भन्न चाहन्छु कि कुखुराको रेट बढिरहेको छ, हतारिएर चल्ला नहाल्नु होला, किनभने चल्ला सर्टेजको अवस्था छ, चल्ला महँगो पनि छ। कुखुराको रेट यता बढेको हामीले देखिरहेका छौँ, तर चल्लाको रेट बढेको हामीले नदेखेका पनि हुनसक्छ। यहाँ चल्लाको रेटमा पनि तपाईँको हेर्ने भने महँगो छ, चल्ला निकै महँगो छ अहिले हेर्ने भने पहिलाको तुलनामा चाहिँ। त्यही अनुसार हामीले कुखुराको रेट बढ्यो भनेर हतार गरेर जस्तो सुके जहाँ सुकेको चल्ला हतार हतार गरेर जसले छिटो दिइरहेको छ त्यस्तो चल्ला चाहिँ नहाल्नु होला। यस्तो बेलामा चाहिँ चल्ला सर्टेज महँगो बेलामा चाहिँ झनै ठगी धन्दा बस्छ। जस्तो सुके चल्ला तपाईँको ओभरवेटको चल्लाहरू, वेट नपुगेको तपाईँको गुणस्तरहीन चल्लाहरू चाहिँ धेरै बिक्री वितरण भइरहेको अवस्था पनि छ। त्यहाँ तपाईँले सस्तो पाएर तपाईँलाई छिटो समयमा तपाईँले चल्ला पाउनुहुन्छ भने त्यहाँ ठगी पनि हुनसक्छ। चल्ला लिनु अघि चल्लाको गुणस्तर, चल्लाको वेट, हरेक कुरा र तपाईँको ग्यारेन्टी सहित मात्र चल्ला हाल्नु होला, जथाभावी तपाईँले चल्ला नहाल्नु होला यदि भन्न चाहन्छु। र आगामी समयमा पनि यस्तै अपडेटहरू, यस्तै भिडियो चाहनुहुन्छ भने हजुरले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र आगामी समयमा यस्तै भिडियोहरू चाहनुहुन्छ भने र यो भिडियोलाई सक्दोसम्म चाहिँ सबै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला, जसले गर्दा आजबाट लागू भएको रेट जो छ सम्पूर्ण किसान साथीहरूले चाहिँ पाउनुहुनेछ। साथीहरूको आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोको साथ। धन्यवाद।